फेस हेर्दा के खान्छ जस्तो लाग्छ भाइ?
घाँस घाँस।
के?
भेजी हो कि जस्तो लाग्यो क्या सर।
कहाँ भेजी हुनु नि भाइ, म त मासु क्रेजी हो के।
ए, अनि मासु खानेको अनुहार यस्तो हुन्छ र सर?
भाइ ठुलो कुरो नगर न यार, खासै आऊ त। खासमा मलाई पोखराबाट एउटा केटी भेट्न आउँदैछ होइन, त्यसलाई मासुको आइटम खुवाएर इम्प्रेस गर्नु पऱ्यो क्या। मिठो मिठो महँगो महँगो मासुको आइटम लेख त।
मटन।
त्यो मटन।
मटन।
अर्को पनि मटन।
मटन।
ल ल ल।
टन्न। सर, पेमेन्ट चाहिँ गरिदिइहाल्नु न।
पहिल्यै?
तपाईँले दिएको पेमेन्ट नि मासु किनेर ल्याउनुपर्छ अनि।
ल यार।
ए हस् सर।
हाई।
अनि यात्रा कस्तो भयो?
अलिक टायर्ड छु, भमिट आउला जस्तो भइरहेछ।
अब मुगलिनबाट यताको बाटो सबै बिग्रेको छ, गाडी हल्लेर त्यस्तो भयो होला क्या।
होइन नि, म त प्लेनमा आएको हो, बाई एयर।
प्लेनमा आउनु भयो? ए।
के खाम है?
हुन त मैले सबै अर्डर गरिसकेको छ, तै पनि तपाईँलाई के खान मन लाग्छ? भाइ यता आऊ त।
सर, अर्डर अघि गर्नु भएन?
होइन होइन, उहाँले के खान खोज्नु भयो कि सुन्नु न।
यहाँ भेजमा के के पाइन्छ?
भेजमा?
अँ।
किन?
म त प्योर भेजिटेरियन हो नि, म त प्योर भेजिटेरियन हो नि। म त आफू पनि प्योर भेजिटेरियन हो, अनि मलाई त भेज खाने मान्छेहरू मात्रै मनपर्छ।
अनि सरले त मटन मटन भन्नुभएको थियो अनि।
ए भाइ, मैले कहिले मटन भने? मैले मटन छु भनेको भाइ, मटन देख्ने पेट कत्रो भएको कि कहाँ चुडिन आँटिसक्यो। जाउँ त, अहिले पानी ल्याउँदै गएर हामी सल्लाह गर्दै गर्छौँ। खास म पनि भेजी नै हो नि।
हो र?
अब म भेज कुखुरा खान्छु, भेज खसी, यसरी त मात्र हो मेरो।
अलिक डिफ्रेन्ट खालके भेज हुँदो रहेछ है तपाईँ।
हजुर हजुर।
एकछिन ल, मेरो फोन आयो। हेलो बाबा।
ए बाबा?
हो, सुन्नुहोस् न बाबा, मैले त्यहाँ फ्रिजमा 1 किलो मटन अनि 1 किलो चिकन राखेको छु, त्यो नखानु है, म आएपछि खानुपर्छ।
एक्सक्युज मी, तपाईँ त भेजी भन्नुभयो होइन?
बाबा, म तपाईँलाई एकछिनमा कल गर्छु ल। खासमा म पोखरा हुँदा मात्रै मासु खान्छु कि, अन्त कहीँ खाँदिनँ नि।
अब खास किन हो?
किन हुनु नि, हामीले मासु जहाँ पाइ त्यहीको खानु हुँदैन के, राम्रोसँग फ्रिजिङ गरेको, टेम्परेचर मेन्टेन गरेको, सफा अनि हाइली हाइजेनिक मात्रै खानुपर्छ।
अनि त्यो चाहिँ पोखरा मात्रै छ?
पोखरामा मात्र होइन नि, पोखराको मिट मिटमा मात्र यस्तो मासु पाइन्छ।
मिट मिट? पोखरा कुन ठाउँमा छ यो?
पोखरा 5, मालेपाटन, शान्तिनगर चोक।
ए।
तपाईँ यसो खाजा अर्डर गर्दै गर्नु, म वासरुम गएर आइहाल्छु ल।
हुन्छ। भाइ आउँदा अब भेजमा के के खानुपर्ने भयो भने नि एउटा प्लेनमा आएको रे भाइ, त्यही भएर रिङ्गट लगाएर गएको लागेको छ के।
यो प्लेनवाला वाक वाक होइन सर, अर्कै वाक वाक हो।